यस स्टुडियो टाइमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। देशका विभिन्न भागमा रहेका गुठी लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याको सम्बोधन गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम जारी। यस वर्ष रासायनिक मलको अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहद्वारा संसदमा जानकारी। सहकारी ठगीमा आरोपित जीवी राई मलेसियामा रहेको ठाउँ पत्ता लागिसकेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दावी र भारतको तामिलनाडुमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको मृत्यु।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्या सम्बोधन गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोध्नुभएका प्रश्नहरूको जवाब दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले विभिन्न आयोगका सुझाव समेटी शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट प्रभावितहरूको समस्या स्थायी रूपमा समाधान गर्न समेत सरकार कटिबद्ध रहेको स्पष्ट पार्नुभयो। संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तो सुकै उपाय अपनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाइ छ। टीकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कार्यवाही गरिने प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले थारू लगायत पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको भन्नुहुँदै सोही बमोजिम सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक सामाजिक सशक्तिकरणका निम्ति र त्यसको मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा नेपाल सरकार सधैँ नै गम्भीर रहँदै आएको म जानकारी गराउन चाहन्छु। टीकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पूरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु।
प्रधानमन्त्री प्रचण्डले संघीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कारवाही नियमित हुन नसक्दा अपेक्षा बमोजिम नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले शिक्षा क्षेत्रमा रूपान्तरण गर्ने लक्ष्य लिएको र शैक्षिक सूचकाङ्कमा पछाडि परेको मध्य प्रदेशमा शैक्षिक गुणस्तर सुधारका लागि सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायीलाई उपलब्ध गराउनु पर्ने भुक्तानीमा कुनै समस्या नरहेको जानकारी गराउनुहुँदै पुष्पलाल मध्यपहाडी लोकमार्गको केही खण्डमा भुक्तानीका कारणले नभई रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको स्पष्ट पार्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका लागि सरकारवालाहरूसँग छलफल भइरहेको र अन्य मुलुकका अन्तर्राष्ट्रिय वायु सेवाहरूले सेवा सञ्चालन गर्नका लागि छुट तथा सहुलियत माग गरेको विषयमा पनि समन्वय भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ निर्माण र प्रवर्धन गर्ने सहमति कार्यान्वयन गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको जानकारी दिनुभयो।
सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले संघ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठूला आयोजना संघबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
सांसदहरूको प्रश्नको जवाब दिनुहुँदै वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यावहारिक बनाउने उद्देश्यले संघ प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपना हुन नदिने नीति लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी र कार्य सम्पादनमा आधारित बनाइने स्पष्ट पार्नुभयो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका बारेमा प्रतिनिधि सभा बैठकमा जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले विगतदेखि नै भारतका प्रधानमन्त्रीको निर्वाचनपछि हुने शपथ समारोहमा नेपालका प्रधानमन्त्री जाने परम्परा अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा आफू शपथ समारोहमा सहभागी हुन भारत गएको जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका समझदारी र सम्झौतालाई थप प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो।
महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो।
प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा रहँदा प्रधानमन्त्री मोदीसँगै भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गरी दुई देशबीचको हितका विषयमा छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले भर्खरै भ्रमण गर्नुभएको जर्मन र स्विजरल्याण्ड भ्रमणका विषयमा पनि बैठकमा जानकारी गराउनुभयो। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयको विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिने क्रम आज पनि जारी रह्यो। छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी बजेट ल्याइएको बताउनुभयो। मन्त्री भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकास र विस्तारको लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री भण्डारीले उपभोक्ता अदालत गठन र रणनीतिक रूपमा संयुक्त बजार अनुगमनलाई बजेटले प्राथमिकतामा राखेको बताउनुभयो। यस्तै छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने गरी सरकारले कार्ययोजना बनाएको बताउनुभयो। मन्त्री शाहले किसानले पाउन बाँकी भुक्तानीको रकम अपुग भए ऋण लिएर नै भुक्तानी गर्ने तयारीमा सरकार लागि परेको बताउनुभयो। मन्त्री शाहले कृषि क्षेत्रमा रोजगारी सृजना गर्ने विषयमा सरकार गम्भीर भएको भन्दै बाँझो जग्गामा खेतीका लागि युवालाई प्रोत्साहित गर्न आफ्नो निर्वाचन क्षेत्रमा कृषि क्षेत्रको पुनरुत्थानका लागि सांसदहरूले पहल गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन समस्या समाधानका लागि 5 लाख भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने योजना अघि बढाएको बताउनुभयो। मन्त्री अधिकारीले मन्त्रालयका लागि 6 अर्ब 82 करोड रुपैयाँ मात्र बजेट विनियोजन भएको भन्दै अपेक्षित लक्ष्य हासिल गर्न विनियोजित बजेट अपुग हुने बताउनुभयो। मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा मन्त्रालयले 38 अर्ब रुपैयाँ राजस्व संकलन र 30 लाख सेवाग्राहीलाई सेवा दिएको जानकारी दिनुभयो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न रेडियो नेपालबाट सूचना र दूरसञ्चार सेवा प्रदायक मार्फत एसएमएसद्वारा पूर्व सूचना दिइने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयको छलफलमा सांसदहरूले राख्नुभएको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री शर्माले गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनबाट तथ्यमा आधारित समाचार प्रकाशन, प्रसारण एवं गुणस्तर अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिने र आगामी आर्थिक वर्षदेखि राष्ट्रिय समाचार समिति राससको समाचार सेवा 24 घण्टा सञ्चालन गरिने बताउनुभयो। पत्रकारको न्यूनतम पारिश्रमिकका सम्बन्धमा न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल पत्रकार महासंघ, सूचना तथा प्रसारण विभाग र प्रेस काउन्सिलले अनुगमन गरिरहेको जानकारी दिनुभयो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका जारी भएको जानकारी दिनुहुँदै मन्त्री शर्माले युट्युबको व्यवस्थित अभिलेख सूचीकरण र नियमित अनुगमन गर्ने कार्य प्रेस काउन्सिलले गरिरहेको बताउनुभयो। मन्त्री शर्माले प्रत्येक प्रदेशका न्यूनतम 2 जिल्ला रहने गरी 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी गुणस्तरीय दूरसञ्चार सेवा विस्तार भइरहेको बताउनुभयो। मन्त्री शर्माले मन्त्रालयको आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम संचार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 6वटा क्षेत्रमा आधारित रहेको स्पष्ट पार्नुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले जलवायु परिवर्तनको असरबाट विभिन्न स्थानमा पानीका मुहानहरू सुक्दै गएको र प्राकृतिक विपत्ति बढ्दै गएको भन्दै समयमै गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालन गर्नुपर्ने, क्रिकेट खेललाई अगाडि बढाउन खेलाडीलाई प्रोत्साहन गर्नुपर्ने र प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व योजनाका साथ तयारी गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही असार 9 गते आइतबार बिहान 11 बजे पुनः बस्नेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रत्यक्ष निर्वाचनमा महिलाका लागि छुट्टै सीट निर्धारण गर्नुपर्ने विषय सकारात्मक रहेको बताउनु भएको छ। नेपाल महिला संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले मुलुकमा भएको समावेशी समानुपातिक व्यवस्थाले महिलालाई राज्यका हरेक क्षेत्रमा स्थान दिएको बताउनुभयो। सभापति देउवाले पार्टीभित्र हुने अन्तर्घात अन्त्य गर्न सके महिलाले थप अवसर पाउने पनि बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले महिलाले राजनीतिक सशक्तिकरणका साथै आर्थिक र सामाजिक सशक्तिकरण पनि आफूलाई सक्षम बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समाजमा देखिएका महिला हिंसा र द्वन्द्व न्यूनीकरणका लागि महिला संघले नेतृत्वदायी भूमिकाका साथ अभियान सञ्चालन गर्नुपर्ने सुझाव दिनुभयो। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महतले अभिव्यक्ति स्वतन्त्रता नभएसम्म कसैले पनि अधिकार नपाउने भएकाले कंग्रेसले समय समयमा विभिन्न राजनीतिक आन्दोलन गर्नु परेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको विकास र जनचाहना सम्बोधनका लागि आफ्नो दलले सरकारसँग सहकार्य गरेको बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा समाजवादी प्रेस संगठन नेपालद्वारा आज आयोजित पत्रकार भेटघाटमा अध्यक्ष नेपालले सरकारसँगको सहकार्य आफूहरूका कारण नटुट्ने प्रश्न पार्नुभयो। यद्यपि सत्ता गठबन्धनमा सहभागी दलहरूबीच सघन संवाद भने हुन नसकेको उहाँको गुनासो थियो। समाज कल्याण परिषदलाई सातै प्रदेशमा विस्तार गरिने भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री तथा परिषदका अध्यक्ष भगवती चौधरीको अध्यक्षतामा आज बसेको बोर्ड बैठकले सबै प्रदेशका सेवाग्राहीलाई सेवा प्रदान गर्ने उद्देश्यले प्रदेश तहमा पनि परिषदको कार्यालय स्थापना गर्ने निर्णय गरेको हो। बैठकले परिषदलाई थप व्यवस्थित गर्न, डिजिटाइजेसनमा लैजाने र परिषदका पदाधिकारीहरूको कार्य विभाजन हेरफेर गर्ने निर्णय गरेको छ। आगामी आइतबारसम्म देशभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्दरका अनुसार आजसम्म मनसुन मुलुकको पूर्वी भूभाग हुँदै लुम्बिनी प्रदेशसम्म पुगेको छ। सामान्यतया जुन 13मा मनसुन नेपाल भित्रने भए पनि यस वर्ष जुन 10मा मनसुन मुलुकको पूर्वी क्षेत्रबाट भित्रिएको थियो। पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम तथा मुलुकको पश्चिमी क्षेत्रमा मनसुन फैलन समय लागिरहेको उहाँले जानकारी दिनुभयो। महाशाखाका अनुसार हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। सर्लाहीको बागमती नगरपालिका स्थित रायमाझी चोकमा आज बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित बागमती नगरपालिका 11 रायमाझी चोकमा रोकेर राखेको लरीमा यात्रुवाहक बस ठोकिँदा रूपन्देहीको मायादेवी गाउँपालिकाका हरिबहादुर चौधरी, दशरथ कुहार र रामकरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकाहरूको जनकपुर, वीरगञ्ज र स्थानीय अस्पतालमा उपचार भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगार कार्यालयमा दैनिक करोडौं भ्रष्टाचार भएको प्रमाण फेला पारेपछि एक घण्टाभित्रै श्रम स्वीकृति पाउने प्रणाली लागू गरेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आज बसेको बैठकमा मन्त्री अर्यालले फ्री टिकट फ्री भिसाका नाममा अरबौं रुपैयाँ गैरकानूनी ढंगबाट कारोबार भइरहेको भन्दै यसलाई नियमन गर्न नीतिगत तयारीमा लागेको बताउनुभयो। बैठकमा सांसदहरूले सामाजिक सुरक्षालाई व्यवस्थित बनाउनु पर्ने, वैदेशिक रोजगारीमा रहेकाहरूका लागि कूटनीतिक नियोगको सहयोग र समन्वय प्रभावकारी हुनुपर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम परिमार्जन गर्नुपर्ने, म्यान पावरको नियमन हुनुपर्ने र मुलुकभित्रै रोजगारी गर्न र सिपयुक्त जनशक्ति निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो।
पछिल्लो समय बोरो धान खेतीप्रति मोरङका किसानको आकर्षण बढ्दै गएको छ। कम लागतमा बढी उत्पादन हुने बोरो धान खेतीका लागि कृषि ज्ञान केन्द्रले अनुदान समेत दिन थालेपछि यसप्रति किसानको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमद अधिकारीको रिपोर्ट।
कम लागतमा बढी उत्पादन हुने भएपछि मोरङको दक्षिणी भेगमा बोरो धान खेती विस्तार हुने क्रममा छ। रंगेली र सुनबर्सी नगरपालिकाका किसानले बढी क्षेत्रफलमा यो धान खेती गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। रंगेली नगरपालिका वार्ड नम्बर 6 का किसान नारायण मण्डलले 3 बिघा क्षेत्रफलमा यो धान खेती लगाउनु भएको थियो। अरू धानभन्दा बढी फाइदा हुने र उब्जाउ पनि त्यत्तिकै हुने भएकाले 7-8 वर्षदेखि आफूले यो धान लगाउँदै आएको उहाँको भनाइ छ।
हमरा सब 7-8 साल खेती करै छियै। पहिले जया धान करते रहे, आब ई बाहुबली बजरंगी धान लगाबै छियै, चैते धान लगाबै छियै। सारे समस्या ठीक छै, बोरिंगो हमरो सबके ठीक छै, उपजाउ भी के नाम कहै 6 मन 7 मन कट्ठा जे छै, बिक्री दाम भी अच्छा छै।
माघ र फागुनको चिसोमा रोपिने यो धान जेठ महिनाको अन्तसम्ममा उत्पादन हुने गर्दछ। एक बिघामा 120 मनसम्म उत्पादन हुने यो धान खरिदका लागि व्यापारीहरू किसानको घर आँगनमा पुग्ने गर्दछन्। धान खेती गर्न थालेपछि वर्षको 3 बाली लगाउन सफल भएको र 12 महिना खेतबारीमा अन्न उत्पादन हुने गरेको अर्का किसान महेन्द्र प्रसाद मण्डलको भनाइ छ।
तोरी लगाए, पछि बोरो धान लगाए। बोरो धान काटेपछि फेरि यो बाँझ धान बिबे गरेर फेरि रोप्छु, फेरि कार्तिक महिना कट्छ। हामीहरू यो धान लगाएर 3 बाली उब्जाउँछु।
नेपाल सरकारले अनुदान दिन थालेपछि मोरङ जिल्लामा चैते र बोरो धानको क्षेत्रफल विस्तार हुन थालेको हो। 8वटा पालिकामा धान खेती विस्तारका लागि प्रति कट्ठा 500 रुपियाँका दरले अनुदान दिन थालेको कृषि ज्ञान केन्द्र मोरङका प्रमुख रामदेव सिंहको भनाइ छ।
हाम्रो कृषि ज्ञान केन्द्रबाट बोरो धान र चैते धानमा दुईटैमा खेती विस्तारको लागि मात्र हामीले यहाँबाट कार्यक्रम चाहिँ र सबै ठाउँमा त हामी दिन सकेका छैन। 8वटा गाउँपालिका नगरपालिकामा हामी चाहिँ जम्मा 200 हेक्टर चाहिँ विस्तारको लागि हामी चैते र बोरो धानको लागि कार्यक्रम चाहिँ यहाँ दिएछ हामी।
जिल्लामा अहिले 22,500 हेक्टर क्षेत्रफलमा चैते र बोरो धान खेती हुँदै आएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडुमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको मृत्यु भएको छ। सो घटनामा अन्य 100 भन्दा बढीलाई अस्पताल भर्ना गरिएको तामिलनाडु राज्यका अधिकारीले आज भारतीय संचार माध्यमलाई जानकारी गराउनु भएको छ। स्थानीय रूपमा उत्पादन गरिएको सो पेय पदार्थ घातक मिश्रण विषाक्त मिथानोलले भरिएको मुख्यमन्त्री स्टालिनलाई उद्धृत गर्दै पीटीआईले जनाएको छ। घटनासँग दोषी भनिएका आरोपितलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको मुख्यमन्त्री स्टालिनले बताउनुभयो। अपराधले समाजलाई बर्बाद गर्ने बताउँदै यस्ता घटनामा संलग्न सबैलाई कडा कानूनी कारबाही हुने उहाँले बताउनु भएको मुख्यमन्त्रीको कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। मदिराको शक्ति बढाउनका लागि रक्सीमा प्राय मिथानोल मिसाइन्छ, जसले अन्धोपन, कलेजोको क्षति र मृत्यु निम्ताउन सक्छ। घटनासँग सम्बन्धित 100 भन्दा बढी व्यक्ति अस्पतालमा भर्ना भएका राज्यको कल्लाकुरिची जिल्लाका शीर्ष सरकारी अधिकारी प्रशान्तलाई भारतीय संचार माध्यमले उद्धृत गरेका छन्। तामिलनाडुका राज्यपालले सामाजिक सञ्जाल एक्समा धेरै पीडितको स्वास्थ्य अवस्था गम्भीर रहेको उल्लेख गर्दै मृतकप्रति गहिरो शोक व्यक्त गर्नुभयो। गत वर्ष पूर्वी भारतीय राज्य बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 27 जनाको मृत्यु भएको थियो भने 2022मा गुजरातमा कम्तीमा 42 जनाको मृत्यु भएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जारी युद्धलाई लिएर मस्को बढ्दो एक्लोपनको सामना गर्न आफ्नो गठबन्धनलाई बलियो बनाउने उद्देश्यले भियतनामको भ्रमण गरी रुस र भियतनाम बीचको सम्बन्धलाई प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उत्तर कोरियाली नेता किम जोङ उनसँगको शिखर वार्तापछि पुटिनले शीत युद्धका दिनदेखि मस्को नजिकको सहयोगी रहेको अर्को एसियाली मुलुक भियतनामको भ्रमण गर्नुभएको हो। रुसी नेताले हनोईमा समर्थनको स्पष्ट सार्वजनिक घोषणा नगरे पनि भियतनामी राष्ट्रपति तो लामले रक्षा सहयोग बढाउने इच्छा व्यक्त गरेको भियतनामी संचार माध्यमले जनाएका छन्। सन् 1995देखि 2023को बीचमा भियतनामको मुख्य हतियार आपूर्तिकर्ता मस्कोले 80% भन्दा बढी हिस्सा ओगटेको छ। तर युक्रेन द्वन्द्वसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबन्धहरू तीव्र भएपछि हालैका वर्षहरूमा माग संख्या घटेको छ। प्रत्येक वर्ष विश्वका प्रत्येक पाँच व्यक्तिमध्ये 4 व्यक्तिले आफ्नो देशको जलवायु परिवर्तन सम्बन्धी प्रतिबद्धतालाई बलियो बनाउनुपर्छ भन्ने धारणा राखेका संयुक्त राष्ट्रसंघीय एक सर्वेक्षणले देखाएको छ। बिहिबार प्रकाशित सर्वेक्षण रिपोर्टमा विश्वभरका 75,000 सहभागीले भाग लिएका थिए। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP, Oxford विश्वविद्यालय र जियोफोलले गरेको सर्वेक्षणमा विश्वको 87% जनसंख्याको प्रतिनिधित्व गर्ने 77 देशका मानिसहरूलाई टेलिफोन सम्पर्कद्वारा 15वटा प्रश्न सोधिएको थियो। उनीहरूमध्ये 80% उत्तरदातामा आफ्नो सरकारले विश्वव्यापी तापमान विरुद्ध लड्ने प्रयासहरू बढाउनु पर्ने चाहना रहेको सर्वेक्षणको निष्कर्ष रहेको छ। विश्वको सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जक चीन र संयुक्त राज्य अमेरिका उत्तरदाता पनि जलवायु त्यस क्षेत्रका उत्तरदाता पनि जलवायु परिवर्तन व्यवस्थापन कार्यको पक्षमा रहेको सर्वेक्षणले देखाएको छ। सर्वेक्षण गरिएको 77 देशमध्ये 62 देशका अधिकांश उत्तरदाताले स्वच्छ ऊर्जाको प्रयोगमा जोड दिएको बताइएको छ। विश्वव्यापी तापमान पनि हाल चिन्ताको विषय बनेको सर्वेक्षणले देखाएको छ। अब आर्थिक समाचार सुरेन्द्रमणि त्रिपाठीबाट।
पछिल्लो समय देशका विभिन्न क्षेत्रमा चैते धान खेती विस्तार हुँदै गएको छ। कृषि प्रधान देश भएर पनि नेपालमा वर्षेनी ठूलो परिमाणमा धान आयात हुँदै आएकाले त्यसलाई प्रतिस्थापन गर्न चैते धान खेती विस्तारमा सबै क्षेत्रले जोड दिनुको विकल्प नरहेको कृषि विज्ञहरूले पनि सुझाव दिँदै आएका छन्। नेपालका वरिष्ठ धान विज्ञ डाक्टर भवप्रसाद त्रिपाठीले सुनकोशी मरिन डाइभर्सन र भेरी बबई डाइभर्सन जस्ता सिँचाइ आयोजनाको पूर्ण कार्यान्वयनपछि धान उत्पादन बढाउन सकिने र यसबाट नेपाल धानमा आत्मनिर्भर हुन सक्ने बताउनुभयो। कृषियोग्य जमिनको क्षेत्रफल वर्षेनी घट्दै गएकाले पनि वर्षमा पटक पटक धान उत्पादन लिनै पर्ने धान विज्ञ त्रिपाठीले जोड दिनुभयो। निजी वायु सेवा कम्पनी श्री एयरलाइन्सले बिहिबार काठमाडौँ भरतपुर परीक्षण उडान गरेको छ। श्री एयरलाइन्सका अध्यक्ष सुधीर मित्तलले 80 जना यात्रु बोक्न सक्ने क्षमताको जहाजबाट परीक्षण उडान गरिएको र अब नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएसँगै नियमित उडान गर्न सकिने बताउनुभयो। श्री एयरलाइन्सले नियमित उडान गर्न थालेपछि अहिलेको भाडा दरमा यात्रुले केही राहत पाउने देखिएको छ। अहिले बुद्ध एयरले मात्र दैनिक रूपमा भरतपुरबाट काठमाडौँ र पोखरा उडान गर्दै आएको छ। भरतपुरमा श्री एयरलाइन्सको जहाजको अवतरणपछि उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यसले त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। यस्तै पर्यटन मन्त्री हितबहादुर तामाङले भरतपुर विमानस्थलको विस्तारको काम छिटो सक्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले आफू पहिलो पटक प्रमुख भएपछि नै यो विषयलाई निर्णय गरेर निरन्तर लागेको बताउनुभयो। दाङको घोराही क्षेत्रमा व्यावसायिक भैँसी पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। प्रदेश र स्थानीय तहहरूबाट विभिन्न किसिमका सहुलियतहरू उपलब्ध हुन थालेपछि त्यस क्षेत्रका कृषकहरू व्यावसायिक रूपमै भैँसी पालन सुरु गरिरहेका घोराही उपमहानगरपालिका 6 का किसान बाबुराम ओलीले बताउनुभयो। यसरी व्यावसायिक रूपमा भैँसी पालन गर्दा दुधसँगै गोबर समेत बिक्री गरेर किसानहरूले राम्रो फाइदा लिइरहेको र कतिपयले भैँसी पालनसँगै नजिकैका जग्गाहरूमा अर्गानिक खेती समेत सुरु गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। पछिल्लो समय कृषिमा रासायनिक मल र विषादीको प्रयोग बढ्दै गइरहेको बेला गोबर मलको प्रयोगतर्फ किसानको आकर्षण बढाउन सक्ने हो भने स्वस्थकर उत्पादनबाट राम्रो लाभ लिन सकिने कृषि विज्ञ मकबुल अलीले बताउनुभयो।
अब खेल समाचार।
फिफाले सार्वजनिक गरेको पुरुष फुटबलको विश्व वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। बिहिबार सार्वजनिक भएको वरीयता सुधार अनुसार नेपाल 175औं स्थानमा छ। यसअघि नेपाल 178औं स्थानमा रहेको थियो। नेपालको वरीयता अङ्क बढेर 935.93 भएको छ। विश्वकप छनौटको दोस्रो चरणका खेलमा युए विरुद्ध हार बेहोरेको नेपालले यमन विरुद्ध बराबरी खेलेको थियो। नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा यथावत छ। भारत 124औं स्थानमा रहँदा मालदिप्स 160औं स्थानमा रहेको छ। भुटान 183औं, बंगलादेश 185औं, पाकिस्तान 197औं र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। यस्तै एसियाली राष्ट्रहरूमा जापान शीर्ष स्थानमा रहेको छ भने इरान दोस्रोमा रहेको छ। यी दुई टोली विश्व वरीयतामा क्रमशः 17औं र 20औं स्थानमा छन्। विश्वकप विजेता अर्जेन्टिना वरीयतामा शीर्ष स्थानमा यथावत नै रहेको छ। फ्रान्स दोस्रो स्थानमा कायम रहँदा बेल्जियम तेस्रो स्थानमा छ। ब्राजिल चौथो र इङ्ल्यान्ड पाँचौं स्थानमा रहेका छन्। इङ्ल्यान्डले आइसिसी T20 विश्वकपको सुपर 8 चरणमा शानदार सुरुवात गरेको छ। इङ्ल्यान्डले बिहिबार बिहान भएको खेलमा घरेलु टोली वेस्ट इन्डिजमाथि 8 विकेटको फराकिलो जित दर्ता गरेको हो। एक समय समूह चरणबाट बाहिरिने अवस्थामा रहेको इङ्ल्यान्डले वेस्ट इन्डिजले दिएको 181 रनको विशाल लक्ष्य 15 बल बाँकी छँदै 2 विकेट मात्र गुमाएर भेटाए। त्यसअघि सेन्ट लुइसमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 180 रन बनाएको थियो। अर्को खेलमा दक्षिण अफ्रिकाले अमेरिकालाई 18 रनले हराएको छ। 195 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 4 विकेट गुमाउँदै 194 रन बनाएको थियो।
उहाँ हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी र मध्य प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 28.5, न्यूनतम 19.8, वर्षा 9.4 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 30.7, न्यूनतम 20.4, वर्षा 36 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 30.8, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 15.8 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 35.9, न्यूनतम 23 डिग्री सेल्सियस र दिपायलको अधिकतम 37.6, न्यूनतम तापक्रम 22.8 डिग्री सेल्सियस, वर्षा 15.2 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। देशका विभिन्न भागमा रहेका गुठी लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याको सम्बोधन गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने क्रम जारी। यस वर्ष रासायनिक मलको अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहद्वारा संसदमा जानकारी। सहकारी ठगीमा आरोपित जीबी राई मलेसियामा रहेको ठाउँ पत्ता लागिसकेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दावी र भारतको तामिलनाडुमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको मृत्यु। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
रुखहरू पोलहरू देखे ढल्के सरी, घर आँगन बस्तीसँगै जमिन चिरा परी। खसे भनी ढुङ्गा माटो भिरालोमा आफै, सुके भनी पानीको मूल अस्वाभाविक आफै। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। गैरी गैरी आयो भनी बस्तीपट्टि खोलो, जान्नुपर्छ हामी सबले पहिरो आउने चालो। यति कुरा जान्नुपर्छ ढिलो गर्न हुन्न, लाग्नुपर्छ सुरक्षित ठाउँ जहाँ पहिरो जान्न। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाउँ।
रेडियो नेपाल सुनिरहनु भएको छ। अहिले 7:40 प्रहरी कार्यक्रम सुन्न सक्नुहुनेछ। अब भने प्रस्तुत गर्दैछौँ कार्यक्रम घटना र विचार।
अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय। प्रतिनिधि सभाको प्रश्न उत्तरमा सहभागी हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 10 सांसदका 21 प्रश्नको जवाफ प्रस्तुत। सरकारले सहकारी पीडितको 77 करोड 24 लाख बचत फिर्ता गरिसकेको जानकारी। 3 करोड भन्दा कम बजेट प्रदेश र स्थानीय तह मार्फत नै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त।
वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको विकल्प नरहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाई। लोकप्रियतावादीहरूले ठूलो ठूलो स्वरमा देशभक्तिको नौटंकी गरिरहे पनि त्यसको वास्तविक पहरेदार माओवादी मात्रै रहेको दावी।
आगामी आर्थिक वर्षदेखि सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकारले कृत्रिम बौद्धिकता नीति ल्याउने तयारी गरिरहेको जानकारी।
र रुस र जनवादी गणतन्त्र कोरिया बीच आफ्नो सार्वभौम सत्ता र सुरक्षालाई खतरामा पार्न सक्ने तेस्रो देशहरूसँग कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोध्नु भएको जिज्ञासाहरूको जवाफ दिनुभएको छ। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले सांसदहरूसँग प्रत्यक्ष सवाल जवाफ गर्ने संसदीय अभ्यास प्रतिनिधि सभामा सुरुवात गरिएको छ। त्यस अन्तर्गत प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभाको प्रश्नोत्तरमा सहभागी हुँदै 10 सांसदका 21 प्रश्नको जवाफ दिनुभयो। सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले देशभरबाट सहकारी सम्बन्धी उजुरी र गुनासो संकलन गरी समस्याग्रस्त अवस्थाको पहिचान गर्न एक उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। त्यसैगरी संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तो सुकै उपाय अपनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिनुभएको छ। सांसदहरूको प्रश्नको जवाफ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी एवं कार्य सम्पादनमा आधारित बनाइने जानकारी संसदलाई दिनुभएको छ। सांसदहरूले सोधेका प्रश्नहरूको उत्तर दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी राजदूतहरूको नियुक्ति हुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने स्पष्ट पार्दै टिकापुर घटना एउटा दुखद घटना भएको उल्लेख गर्नुभयो। संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अपनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेपाल र भारतका धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ निर्माण र प्रवर्धन गर्ने सहमति कार्यान्वयन गम्भीरताका साथ अगाडि बढाइएको पनि प्रधानमन्त्री प्रचण्डले सदनलाई जानकारी गराउनुभयो। यस्तै सांसदहरूको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकारले सहकारी पीडितको 77 करोड 24 लाख बचत फिर्ता गरिसकेको जानकारी दिनुभएको छ। हालसम्म 20 सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको उहाँले स्पष्ट पार्नुभयो।
रु 77,24,46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यस बीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ।
प्रधानमन्त्री प्रचण्डले सबैभन्दा कम बजेट विनियोजन भएको योजना स्थानीय तहबाट र त्योभन्दा अरू योजना प्रदेश तहबाट कार्यान्वयन गर्न सरकार दृढ रहेको बताउनु भएको छ। 3 करोडभन्दा कम बजेट प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गर्ने उहाँको भनाइ छ।
वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले आफूले सम्बोधन गर्ने दिन संसदमा पर्याप्त सांसद र मन्त्री नआएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदसँग प्रधानमन्त्रीको प्रश्नोत्तरको अवसरमा प्रधानमन्त्रीले असन्तुष्टि प्रकट गर्नुभएको हो।
हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको आजको बैठकमा आफ्नो भारत भ्रमणबारे जानकारी गराउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको थियो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे जानकारी गराउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको थियो। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढंगको भएको प्रधानमन्त्री प्रचण्डले स्मरण गर्नुभयो।
मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 सम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ। श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ।
भ्रमणका क्रममा प्रधानमन्त्री मोदी सहित राष्ट्रपति द्रौपदी मुर्मू, संघीय मन्त्री एस जयशंकर लगायतसँग दुई देशबीचको सम्बन्ध विस्तार, सीमा समस्या संयन्त्र र लगानी बढाउने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डले जवाफ दिनुभएको छ।
महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो।
प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तोमा दिएको पनि प्रधानमन्त्री प्रचण्डले संसदलाई जानकारी गराउनुभयो। जवाफमा मोदीले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने वचन दिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको विकल्प नरहेको बताउनु भएको छ। आज 47औं जुगेडी किसान संघर्ष दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष सापकोटाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले जनतामा आशा जगाएको उल्लेख गर्नुभयो। प्रवक्ता समेत रहनुभएका सापकोटाले लोकप्रियतावादीहरूले ठुल्ठुलो स्वरमा देशभक्तिको नौटंकी गरिरहे पनि त्यसको वास्तविक पहरेदार माओवादी मात्र भएको दावी गर्नुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको विकल्प नरहेको बताउनुभएको छ। समाजवादी व्यवस्थाको लागि कम्युनिस्टहरूको बलियो उपस्थितिले मात्रै सम्भव हुने उपाध्यक्ष सापकोटाको भनाइ छ। आज 47औं जुगेडी किसान संघर्ष दिवस तथा 33औं किसान संघर्ष दिवसको अवसरमा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै उपाध्यक्ष सापकोटाले पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले जनतामा आशा जगाउने काम गरेको उल्लेख गर्नुभयो। पार्टी प्रवक्ता समेत रहनुभएका सापकोटाले जनताले स्थायी सरकार र सत्ता चाहेको र कम्युनिस्टहरूको एकताले मात्रै जनताको सपना पूरा गर्न सक्ने स्पष्ट पार्नुभएको हो।
फेरि त्यसलाई पुनर्गठन सम्भव छ, गर्नुपर्छ। नेपाली जनताले त्यही चाहेका छन्। हिजो नेपाली जनताले कम्युनिस्ट पार्टीको एकता हुँदा त 2/3 बहुमत दिएका थिए नि, त्यहाँ कसको के के कमजोरी भयो, बडो खुला दिलले चाहिँ समीक्षा गरौँ, समीक्षा गरौँ, निर्मम समीक्षा गरौँ। त्यसले नै चाहिँ निर्मम समीक्षा गर्न सक्छ जो आग्रह पूर्वाग्रह होइन, इतिहासको आवश्यकतालाई बुझ्दछ।
पछिल्लो समय सस्तो लोकप्रियतावादीहरूले जनतालाई व्यापक मात्रामा भ्रम फैलाएको बताउँदै प्रवक्ता सापकोटाले लोकप्रियतावादीहरूले ठुल्ठुलो स्वरमा देशभक्तिको नौटंकी गरिरहे पनि त्यसको वास्तविक पहरेदार माओवादी मात्रै रहेको दावी गर्नुभयो।
हिजो पनि हामी बलिदान हुनका लागि तयार भएर हिँडेको हो। आज पनि हामीले आवश्यक पर्दाखेरि यहाँ तपाईँहरू देख्नुहुन्छ नि बजारमा कहिलेकाहीँ बडो नौटङ्की गरेर चाहिँ म नै देशभक्त हो भनेर चाहिँ एकदम हल्ला प्रचारबाजी गर्छन् नि। ती लोकप्रियतावादीहरूले वास्तवमा देशलाई चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ तिनीहरूले लड्न सक्दैन। लड्ने भनेको कम्युनिस्टहरू हो। त्यसमा पनि नेकपा माओवादी केन्द्र नै हो जसले पृथ्वीकै ध्यान आकर्षण गरेको छ। फेरि एकपल्ट हामी त्यसका लागि तयार हुनुपर्छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रवक्ता सापकोटाले देशमा उत्पादन बढाउनका निमित्त कृषि क्षेत्रलाई राज्यले प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। देशमा रहेका युवालाई परिचालित गर्दै बाहिर रहेका युवालाई समेत नेपालमै केही गर्न सकिन्छ भन्ने भाष्य स्थापित गर्दै युवा लक्षित उत्पादनका कार्यक्रम लागू गर्नुपर्नेमा प्रवक्ता सापकोटाको जोड छ। पार्टी व्हिप उल्लङ्घन गरेको आरोपमा नेकपा माओवादी केन्द्रले कारबाही गरेका गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। संसदीय दलको व्हिप उल्लङ्घन गरेपछि माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध सांसद देवकोटाले आज सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। देवकोटाले सर्वोच्चमा दायर गर्नुभएको रिटमा आफूलाई माओवादी संसदीय दलले गरेको कारबाही र त्यस आधारमा सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभामा वाचन गर्नुभएको पत्र खारेज गर्न समेत माग गर्नुभएको छ। सांसद देवकोटाद्वारा दायर रिटमा नेपाल पार्टीको प्रदेशसभा सदस्यको हैसियतले कार्य गर्न दिनु भनी परमादेश लगायत जो चाहिने आज्ञा आदेश जारी गरी मौलिक र कानुनी हक प्रचलन गरी न्याय दिलाइ पाऊँ भन्ने बेहोरा उल्लेख गरिएको छ। यसैगरी उहाँले रिटको अन्तिम टुङ्गो नलागेसम्म प्रदेशसभा सदस्यको हैसियतमा पूर्ववत कामकाज गर्न कुनै अवरोध नगर्नु, कामकाज गर्न दिनु भनी सर्वोच्च अदालत नियमावली अनुसार अन्तरिम आदेश जारी गर्न समेत माग गर्नुभएको छ। जेठ 28 गते माओवादी संसदीय दलको निर्णय विरुद्ध देवकोटाले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। त्यसपछि माओवादी केन्द्रले देवकोटालाई व्हिप उल्लङ्घन गरेको भन्दै कारवाही गरेको थियो। माओवादीको कारवाही गर्ने निर्णय 32 जेठमा सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभा बैठकमा पढेर सुनाउनु भएपछि देवकोटा सांसदबाट पदमुक्त हुनुभएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षदेखि सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने बताउनु भएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको भन्दै मन्त्री शर्माले यसलाई थप व्यवस्थित गर्न सरकारले विधेयक तर्जुमालाई अन्तिम चरणमा पुर्याएको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत विनियोजित बजेटको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले सरकारले एआई पोलिसी कृत्रिम बौद्धिकता नीति ल्याउने तयारी गरिरहेको समेत जानकारी दिनुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षदेखि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने बताउनु भएको छ। आज मन्त्रालयगत विनियोजित बजेटको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री शर्माले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाइने स्पष्ट पार्नुभयो।
सूचना प्रविधिलाई दैनिक जीवनको आधारको रूपमा विकास गरी सुरक्षित र व्यवस्थित प्रयोग गर्न यस क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्नेछ। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकता नीति एआई पोलिसीको अवधारणा तयारीको कार्य भइरहेको छ। साथै नीति तर्जुमाको कार्यलाई तीव्रता दिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ।
सामाजिक सञ्जाललाई व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको भन्दै मन्त्री शर्माले यसलाई थप व्यवस्थित गर्न सरकारले विधेयक तर्जुमालाई अन्तिम चरणमा पुर्याएको उल्लेख गर्नुभएको छ। नेपालको प्रचलित कानून र सामाजिक सद्भाव सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालनमा हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको आग्रह पूर्वाग्रह नरहेको मन्त्री शर्माको भनाइ छ। यस्तै मन्त्री शर्माले नागरिकमा गुणस्तर र सुलभ इन्टरनेट सेवा पुर्याउने काम भइरहेको उल्लेख गर्दै अहिले दुईवटा मोबाइल सेवा प्रदायक र 115 इन्टरनेट प्रदायक दर्ता भएर सेवा दिइरहेको भन्दै देशभर गुणस्तरीय सेवा पुर्याउन आवश्यकता अनुसार पूर्वाधार निर्माण थप गर्ने कार्य अघि बढेको उल्लेख गर्नुभयो। उच्च गतिको इन्टरनेट विस्तारका लागि एक वर्षको अवधिमा 9 जिल्ला थप गरी 76 जिल्लामा विस्तार भएको FTTH सेवा आगामी आर्थिक वर्षमा सबै जिल्ला सदरमुकाम, नगरपालिका र गाउँपालिकामा विस्तार गर्दै लगिने मन्त्री शर्माले जानकारी दिनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजुदा रहेको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको मन्त्री शाहले जानकारी गराउनुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कृषि मन्त्री ज्वाला कुमारी शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको जानकारी गराउँदै थप 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने जानकारी दिनुभयो।
विनियोजित बजेटबाट जम्मा 6 लाख मेट्रिक टन मलको लागि टेन्डर आह्वान भएको छ। 2081 जेठ 28सम्म 3,90,000 मेट्रिक टन मल आयात भएकोमा 3,67,000 मेट्रिक टन मल बिक्री वितरण भएको छ।
चालु आर्थिक वर्ष 2080-81 मा 28 अर्ब 67 करोड अनुदानका लागि विनियोजित बजेटबाट जम्मा 6 लाख मेट्रिक टन मलको लागि टेन्डर आह्वान भएको कृषि मन्त्री शाहको भनाइ छ। उहाँले आगामी आर्थिक वर्ष 81-82 मा रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको समेत जानकारी दिनुभयो।
आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सो मध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको हुँदा मलको अभाव नहुने गरी मन्त्रालयले कार्ययोजना बनाई काम अगाडि बढाइएको।
मन्त्री शाहले आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टन टेन्डर आह्वान भइसकेको र सोमध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको भन्दै मलको अभाव नहुने स्पष्ट पार्नुभएको छ।
प्रतिनिधि सभा आजको बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसदहरूले दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न राष्ट्रिय परिचय पत्र बनाउने काम पालिका र वडाहरूमा व्यवस्थापन गराउन सरकारसँग माग गर्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरू संसद सचिवालयका कर्मचारी र दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै नेपाली कांग्रेसकी सांसद शान्ति विकले गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर देशको सूचना चुहाएको भन्दै बोलेको स्मरण गर्दै सूचना चुहाउने व्यक्ति सार्वजनिक गर्न माग गर्नुभयो। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले भारत नेपाल खुल्ला सिमाना भएकाले आपराधिक क्रियाकलाप बढ्दै गएको बताउँदै यस गतिविधि रोक्नका लागि भारतबाट नेपाल प्रवेश गर्दा आधार कार्ड र नेपालबाट भारत जाँदा नागरिकता अनिवार्य गर्न माग गर्नुभयो। यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गत फागुन 19 गते नयाँ सरकार गठबन्धनका लागि र दुग्ध किसानको माग पूरा गर्नका लागि भएको सम्झौता मध्ये पहिलो मात्र पूरा भएको बताउनु भएको छ।